टेक तामाङजीको स्वागत मन्तव्य सुन्यौँ, हाकल झुकल विभिन्न समयमा विभिन्न माध्यमबाट गीतहरू पनि सुन्यौँ। विभिन्न प्रकारले विभिन्न मानिसहरूको व्यक्तित्वहरूलाई विभिन्न प्रकारले नै अनुभूत गरिएको हुन्छ। कसैले उहाँलाई एउटा प्रशासनिक व्यक्तित्वको रूपमा हेरेको होला, कसैले उहाँलाई कुनै निकायको नेतृत्वदायी भूमिकामा बसेको रूपमा बुझेको होला, कसैले उहाँलाई राष्ट्रिय भावको गीत लेख्ने लेखकको रूपमा बुझेको होला, कसैले उहाँलाई सांस्कृतिक रूपका शब्दहरूलाई आफ्नो गीतमा राख्ने मान्छेको रूपमा बुझेको होला, कसैले एउटा गीत लेख्ने गीतकारको रूपमा बुझेको होला। एउटा दृष्टिविहीनहरूको समूहले हात्तीलाई बुझा जस्तै उहाँको व्यक्तित्वलाई पनि फरक फरक कोणबाट फरक फरक तरिकाले हामीले बुझेका छौँ र हामीले त्यही सम्मान अर्पण गर्दै यहाँ आएका हौँ। तर यतिखेर एकै तरिकाले बुझ्नका लागि भने हामीले एउटा दृश्य सामग्री उत्पादन गरेका छौँ। त्यो दृश्य सामग्री प्रस्तुत गर्नका लागि म अनुरोध गर्दछु।
टेक तामाङको संक्षिप्त परिचय। टेक तामाङ एक विशिष्ट साहित्यकार हुनुहुन्छ। विशेष गरी कविता, गीत, भजन लेखन उहाँको लेखनको क्षेत्र रहेका छन् भने उहाँले राष्ट्रिय भावधारालाई बढी समेटेको पाइन्छ। उहाँको व्यक्तित्वमा शालीन र सरल स्वभाव झल्किन्छ। उहाँको स्वभाव जस्तै साहित्यिक चेतना पनि शालीन र सभ्य देखिन्छ। उहाँका सिर्जनामा नेपालको कला, संस्कृति र भूगोलको सामाजिक चेतना झल्किन्छ। विक्रम सम्वत 2027 असोज 29 गते भोजपुर नगरपालिका 2 हेलौछामा जन्मिनु भएको हो टेक तामाङ। पिता भीमबहादुर तामाङ र माता फुलमाया तामाङको कान्छो सुपुत्रको रूपमा जन्मिनु भएको हो उहाँ। उहाँको 5 दिदी, 2 दाजु र 1 बहिनी हुनुहुन्छ। गीतकार तामाङको धर्मपत्नी अनुश्री पाखरिन हुनुहुन्छ र एक छोरा नमन घिसिङ हुनुहुन्छ। उहाँहरू समेत गीतमा रुचि राख्नुहुन्छ। हाल काठमाडौँ महानगरपालिका 4 सुकेधारामा बसोबास गर्दै आउनुभएको छ उहाँ र उहाँको परिवार। विक्रम सम्वत 2042 सालमा प्रथम श्रेणीमा एसएलसी पास गरी भोजपुर जिल्ला प्रथम हुनुभएको थियो गीतकार तामाङ। विक्रम सम्वत 2050 सालमा केदार गोलेको स्वरमा दुईवटा गीतहरू म्युजिक नेपालमा रेकर्ड भएसँगै उहाँको साङ्गीतिक यात्रा प्रारम्भ भएको हो। उहाँको माटोको आवाज 2067, नेपाल आमा 2078 राष्ट्रिय भावको गीत तथा कविता सङ्ग्रह प्रकाशित भएका छन्। त्यस्तै भक्ति सागर भजन सङ्ग्रह 2078 सालमा पुस्तकको रूपमा प्रकाशन भएको छ। त्यस्तै स्वदेश, जीवनसाथी, आमा, नाता नामक गीति सङ्ग्रह पनि प्रकाशित छन्। चलचित्र the game र बिन्दास 2 मा समेत उहाँको गीत समाविष्ट भएको छ। उहाँको 100 भन्दा बढी गीतहरू रेकर्ड भएका छन् भने 80वटा जति प्रकाशित भएका छन्। करिब 1000 जति गीतहरूको पाण्डुलिपि छिट्टै प्रकाशनको तयारीमा रहेको छ। उहाँले गीत सङ्गीत क्षेत्रमा लागेर दर्जनौं सम्मान, पुरस्कार र अवार्डहरू प्राप्त गर्नुभएको छ। उहाँले प्राप्त गर्नुभएका अवार्डहरूमा image award, Sagarmatha music award, Neem award, Gautam Buddha film and music award आदि हुन्। गीतकार सङ्घ नेपाल बौद्धिक सम्पत्ति एवं प्रतिलिपि अधिकार सम्बन्धी सम्मान लगायत सम्मानहरू पनि प्राप्त गर्नुभएको छ गीतकार तामाङले। उहाँका गीतहरूमा अग्रज स्रष्टा, भीम विराट, दीपक जङ्गम, आलोक श्री लगायतले सङ्गीतबद्ध गर्नुभएको छ। अग्रज गायक किरण प्रधान, दीप श्रेष्ठ, सङ्गीता राणा प्रधान, प्रदीप राज पाण्डेका साथै चर्चित गायक तथा गायिकाहरू रामकृष्ण ढकाल, राजेश पायल राई, अन्जु पन्त, सत्यराज आचार्य, शिव परियार, कन्काइस राई लगायतले स्वर दिनुभएको छ। विक्रम सम्वत 2052 सालमा प्रहरी निरीक्षक पदमा नेपाल प्रहरी सेवामा प्रवेश गरी हाल नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक AIGP विशिष्ट श्रेणीमा कार्यरत हुनुहुन्छ गीतकार तामाङ। साहित्यमा होस् वा आफ्नो कर्मक्षेत्र सुरक्षा सेवामा होस्, उहाँको विशिष्टता भने उचाइमा नै रहेको छ। विशेष गरी सामाजिक कार्यमा उहाँको अभिरुचि छ। आफ्नो मातापिताको नाममा स्थापित संस्था भीमबहादुर फुलमाया स्मृति पुस्तकालयको माध्यमबाट गाउँमा शिक्षा, साहित्य र खेलकुदमा योगदान गरिराख्नु भएको छ। गीतकार सङ्घ नेपालको आयोजनामा आज हामी उहाँकै सिर्जनामा केन्द्रित रहेर वाद्यवादक र गायक गायिकाहरूको समूहद्वारा साङ्गीतिक साँझमा उपस्थित भएका छौँ। उहाँको साङ्गीतिक साँझमा उपस्थित सबैमा हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दछौँ।
गीतकार सङ्घ नेपालले मेरो एकल साँझ गर्न लागिरहेको छ। यसप्रति म ज्यादै नै आभार प्रकट गर्न चाहन्छु। गीतकार सङ्घ नेपालले विभिन्न गीतकार कलाकारहरूको र अनि कला संस्कृतिको जगेर्ना गर्नको लागि विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको छ। यसै क्रममा म पनि त्यहाँको एउटा आजीवन सदस्य भएको नाताले र उहाँहरूले मेरो गीतहरूलाई एकल साँझको माध्यमबाट प्रस्तुत गर्ने अवसर प्रदान गर्नुभयो। म यसको लागि अभाग्य ठान्दछु। यो एकल साँझसँग जोडिनु हुने सम्पूर्ण मेरा गीत यात्रासँग जोडिनु हुने सङ्गीतकारहरू, म्युजिक एरेन्जरहरू, गायक गायिकाहरू, वाद्यवादकहरू लगायत सम्पूर्ण आज उपस्थित सम्पूर्ण महानुभावप्रति पनि म आफ्नो तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
गीतकार